Hello and नमस्ते everyone, welcome back to Nabina's Garden. साथीहरू, आज म धानबारी घुम्नको लागि आएकी थिएँ। तपाईहरुलाई पनि यसरी धानबारी देखाउन पर्यो भनेर मैले यो भिडियो तपाईहरुमा सेयर गर्दैछु। हेर्नु त, यो धान त यसरी फल्न पनि थालिसकेको छ, एकदमै राम्रोसँग ग्रो भएको छ। यसरी यो सबै फाँटमा यसरी धानहरू छ। यसरी भ्यूहरू पनि एकदमै राम्रो देखिएको छ यहाँबाट। म चाहिँ अहिले मेरो माइती घरमा आएकी छु। मेरो मम्मीसँगै यसरी धानबारी हेर्न जानु पर्यो भनेर आएकी छु। यसरी धानको डिल डिलमा चाहिँ यसरी भट्टहरू पनि रोप्नु भएको छ। भट्ट पनि एकदमै ठुलो ठुलो भएको छ। अब यसमा यसरी भट्टहरू पनि फलिसकेको छ। हेर्नु त, यसरी सबै यो फाँटभरि नै धानै धान छ। पर पर पनि तपाईहरु देख्न सक्नुहुन्छ। यसरी म चाहिँ यसरी धानहरू हेर्नको लागि धेरै वर्षपछि आएकी हुँ। हामी सानो सानो हुँदा चाहिँ यहाँ धानबारीमा धेरै आइरहेको थियौँ। अहिले चाहिँ म त्यति साह्रै आएकी थिइनँ। हेर्नु त कति राम्रो देखिएको छ। यसरी खेतको डिलमा चाहिँ एउटा अम्बाको रुख पनि रहेछ। यसमा अम्बाहरू पनि राम्रोसँग नै फलेको छ। यो चाहिँ मेरो अङ्कलहरूको खेत हो। भट्टको रुखहरू पनि कति ठुलो ठुलो भएको रहेछ। यसरी भट्टहरू पनि एकदमै राम्रोसँग फलेको छ। हेर्नु त, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रोसँग फलेको छ। भट्टको रुख चाहिँ एकदमै अग्लो भएर यसमा एकदमै धेरै मलहरू पाएर होला एकदम राम्रोसँग ग्रोथ गरेको छ। साथीहरू, यो हो हाम्रो खेत। हाम्रो खेत पनि यहाँबाट तलसम्म नै छ। हाम्रो धानहरूमा चाहिँ फल फल्न थालेको छैन, यसरी भर्खर ग्रोथ हुँदैछ। कोही अलि छिटो रोप्नु भएकोमा चाहिँ धान फलिसकेको छ। हाम्रो चाहिँ अलि ढिलो रोपेको भएर होला यसमा चाहिँ फलेको छैन। उहाँ तलसम्म देख्न सक्नुहुन्छ हाम्रो खेत हो त्यो सबै। यो हाम्रो भट्टहरू पनि राम्रोसँग नै फलेको छ। कति ठुलो ठुलो हो के बोट फेरि बाबा। यो असोज महिना कार्तिकमा त यो सबै धानहरू काटेर पनि सकिसक्नुहुन्छ। आजभोलि त हामीले यति धेरै धान फलेको पनि देख्न पाउँदैनौँ। जताततै घडेरीहरू बिक्रीमा भएर सबैतिर घर बन्न थालेको छ। यहाँ पनि पहिला पहिला चाहिँ सबै यो घरहरू देख्नुभएको छ नि, त्यहाँ पनि पुरै धानै धान हुन्थ्यो। अहिले चाहिँ यसरी घरहरू पनि बनेको छ। सबै खेतभरि एकदमै राम्रोसँग धान झुल्दा त कति राम्रो देखिन्थ्यो पहिला पहिला।